Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। जति पनि नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले मेरो यो video like, comment, share, subscribe र प्लस मेरो खाना अर्डर गर्न सक्नुहुन्छ हैन। आज पनि दिजुले चाहिँ खाना अर्डर गरिसकेको छ। दिजुले चाहिँ मलाई एउटा हेल्प पनि हुन्छ भनेर बेला बेलामा टाइम टाइममा सम्झिरहिन्छ हैन। Thank you दिजु हजुरलाई। अनि दिजुले चाहिँ 3 किसिमको अर्डर गरिसकेको छ। प्याजको पकौडा 1 प्लेट, अनि पराठा 6 पिस, अनि हाफ केजी चिकन ग्रेभी, अनि त्यसपछि हाफ केजी आलुको अचार गरिसकेको छ हैन। एकदमै मिठो बनाएर मैले पठाइदिन्छु दिजुलाई। सबैले एकदमै मिठो मानिदिनु भएको छ मेरो खानाहरू, धन्यवाद हजुरहरूलाई। अनि खाना अर्डरको लागि चाहिँ 9807429735 है त गाइजहरू। यहाँ आलु बसालिसकेको छु, बेलुका आज 5 बजे पठाउनु पर्नेछ दिजुको लागि हैन। अनि यति धेरै साथ र सपोर्ट र माया दिनुभएको छ, त्यसको लागि फेरि पनि धेरै धेरै मनैदेखि धन्यवाद है त। यो आलुको अचार त आमाजु बुहारीको नै एकदमै फेमस भइसकेको थियो त्यो टाइममा पनि र अहिले पनि मन पराइदिनु भएको छ, धन्यवाद। अब आलु यहाँनिर बोइल गर्दैछु, अरू कामहरू गर्नुपर्छ। फर्स्टमा चाहिँ म पकौडा बनाउँछु। यहाँनिर चाहिँ मैले दिजुको लागि एक प्लेट यो प्याज पकौडा रेडी गरेको छु। हामीले बाहिर खाँदाखेरि एक प्लेटमा चाहिँ कति 8 पिस 7 पिस हुन्छ कि अरे होइन, मैले पनि धेरै खाइरहेको छु। अनि म चाहिँ 10-12 पिस पठाउने गर्छु होइन, अलिकति बढी नै गर्छु। अनि अब यो प्याजको पकौडा भइसकेपछि चाहिँ अब म आलुको अचार बनाउँछु, अनि चिकन ग्रेभी बनाउनुतर्फ लाग्छु, अनि लास्टमा चाहिँ परोठा तातो तातो पठाउनु पर्छ। अनि परोठा हजुरले आलु भएको नभएको जस्तो पनि अर्डर गर्न सक्नुहुन्छ है त। दिजुले हाफ केजी आलुको अचार भनिसकेको छ, अमिलो पिरो ट्वाक्क होइन। मैले चाहिँ दिजुलाई लगभग 0.75 केजी जस्तो गरिदिएको छु होइन। यहाँनिर चाहिँ एकदमै तेल तातेर रिसाइसक्नु भएको छ। अब चाहिँ मेथी अनि त्यसपछि हाम्रो बेसार सबैले च्वाइँ पार्नुपर्छ। दिजुको आलुको अचार पनि एकदमै रेडी। फेरि दिजुले छुट्टै टाइपले खाइसिन्छ, तेल एकदम बढी चाहिन्छ। यदि हजुरले पनि तेल बढी होइन अनि नुन कम नुन बढी त्यो अब आफ्नो इच्छाले चाहिँ मलाई हजुरले भन्नुपर्ने हुन्छ होइन। दिजुले फेरि यसमा आलु मिचेर के एकदम भतक्कै पाक्ने गरी आलु मिचेर मनपर्छ दिजुलाई, किन भन्दा पहिल्यैदेखि बनाइदिइरहेको थाहा छ नि त मलाई होइन। आमा बुहारीले यस्तै गरेर बनाइदिने गर्थ्यौँ पहिला पनि। अनि दिजुले फेरि मलाई हेल्पको लागि पनि टाइम टाइममा अर्डर गरिरहेको छ, धन्यवाद दिजु हजुरलाई। अनि हाफ केजी भनिसकेको थियो, यहाँनिर अब कति हुन्छ, 0.75 हुन्छ कि 1 केजी हुन्छ, यहाँनिर देखाउँछु है त मैले हजुरलाई दिजुले कस्तो टाइपको खाइसिन्छ। हजुरले आफ्नो इच्छाले भन्न सक्नुहुन्छ, किन भन्दा यो घरको खाना हो नि त गाइजहरू होइन। मोमो चाउमिन नराखेको कारण चाहिँ हाम्रो घरको खाना गुन्द्रुक झोल समेत पाउनुहुन्छ कि हजुरले होइन। मोमो चाउमिन राख्यो भनेदेखि त रेस्टुरेन्ट टाइप भइहाल्यो, अनि त्यो अनुसारले चाहिँ हाम्रो घरको खाना आफ्नो स्टाइलले खान पाउनुहुन्छ। चिकन पनि प्याकिङ गर्न बाँकी छ। अनि हजुरले जिरा आलु पनि अर्डर गर्न सक्नुहुन्छ, मैले हिजो बनाएर पठाएको थिएँ, आज पनि मेरो लागि छुट्टा बनाएको छु, फेरि अहिले देखाउँछु नि हजुरहरूलाई। यस्तो ग्रेभी टाइपको खाइसिन्छ कि दिजुले, टन्न बनाइदिएको छु। खाना त म टन्नै टन्नै पठाउने गर्छु। पानी पर्नु भएको जस्तो छ बाहिर, फेरि घाम लागिरहेको छ। तेल कम भन्नुहुन्छ भनेदेखि तेल पनि कम राखिदिन्छु, यदि बढी राख्दिनँ भन्नुहुन्छ भनेदेखि बढी पनि राखिदिन्छु। मैले अरू अरू भ्लगमा पनि भनिरहेको हुन्छु, घरको खाना हो, हजुरको इच्छाले पाउनुहुन्छ। म देखाउँछु यहाँनिर दिजुले कस्तो खाइसिन्छ भनेर, हजुरले पनि यस्तो स्टाइलले खान सक्नुहुन्छ। बाहिर घाम पनि लागिरहेको छ, पानी पनि परिरहेको छ। हेर्नुहोस् न, आलु मिचेर दिजुको लागि चाहिँ मजाले तेल बढी राखिदिनु पर्छ। मलाई पनि तेल एकदमै बढी मनपर्छ, मैले घरमा आफूले बनाउँदाखेरि बढी नै खाने गर्छु कहिलेकाहीँ चाहिँ होइन। सधैँ चाहिँ खानु हुँदैन, कहिलेकाहीँ चाहिँ खाँदाखेरि केही फरक पर्दैन। यहाँनिर चिकन ग्रेभी पनि मैले एकदमै रेडी गरिसकेको छु। त्यसपछि लास्टमा चाहिँ परोठा बनाउँछु मैले। हाम्रो परोठा पनि यहाँनिर एकदमै रेडी गरिसकेको छु होइन। तातो तातो अब यो पेपरमा चाहिँ ऱ्याप गरिदिन्छु। पानी परिरहेको छ कि गाइजहरू, अनि वेट गरिरहेको छु। पानी बस्ने बित्तिकै दिजुलाई पठाइदिन्छु। यो चाहिँ बिना आलुको परोठा है त गाइजहरू। अनि दिजुले 6 पिस भनिसकेको थियो, 7 पिस हालिदिएको छु। यो चाहिँ हाम्रो चिकन ग्रेभी, अनि यो चाहिँ हाम्रो दिजुको एकदमै ग्रेभी अचार आलुको, अनि त्यसपछि चाहिँ हाम्रो यो पकौडा प्याजको, अनि त्यसपछि हाम्रो यो आलु परोठा पानी बस्छ, अनि त्यसपछि म पठाइदिन्छु। हेर्नुहोस् न यहाँनिर भर्खरै यहाँनिर पानी बसेर खाना पनि पठाएँ होइन। घरबेटी दिदीले भर्खरै टिपेर दिनुभयो कि कस्तो राम्रो ताजा ताजा है। अब दाल बनाउँछु, अनि फर्सीको मुन्टा फ्राई गर्छु, अनि जिरा आलु बनाएको छु आफ्नो लागि।
अनि आज दाल, जिरा, आलु अनि फर्सीको मुन्टा खानुपर्छ। यदि हजुरलाई पनि फर्सीको मुन्टा खानु मन छ भनेदेखि अर्डर गर्न सक्नुहुन्छ। हाम्रो प्रार्थना दिजूले जहिले गरिराखिन्छ कि यो अर्डर चाहिँ। हेर्नुहोस् त यहाँनिर यस्तो मिठो भएको फर्सीको मुन्टा, ठ्याक्क त्यो मेरै अगाडि टिपेर दिनुभएको घरबेटी दिदीले खाउ न खाउ भन्दै है, यस्तो मिठो भएको। मैले चाहिँ यसमा त्यो जिरा अनि प्लस हाम्रो खुर्सानी सुकेको त्यो मात्रै पड्काएर गरेको थिएँ, एकदमै मिठो भयो। अनि यसमा चाहिँ त्यो तरकारी टाइपको हुन्छ नि, टमाटर अदुवा लसुन त्योहरू राखेर पनि एकदमै मिठो हुन्छ। कहिलेकाहीँ चाहिँ मैले त्यसरी पनि बनाउने गर्छु, तर यसरी खाँदा फेरि हाम्रो एकदमै भन्छ नि प्योर के प्योर हाम्रो गाउँघरतिर खान्छौँ नि हामी अर्ग्यानिक, त्यो टाइपको स्वाद आउँछ कि यसरी खाँदा फेरि होइन। यस्तो मिठो भयो, भरिभरि भएको थियो। अनि छोरोले पनि हल्का खायो, मैले पनि खाएँ। अनि यो चाहिँ फेरि हाम्रै यहीँनिर बारी के घरबेटी दिदीले लगाउनुहुन्छ, अनि त्यो ठ्याक्क मलाई अगाडि नै टिपेर दिनुभयो। अनि काँचै खाउँ खाउँ जस्तो भएको थियो, अघि देखाइसकेँ मैले हजुरलाई होइन। खाइसकेपछि त झनै मिठो है गाइजहरू। अब यो फ्रिजमा राखिदिन्छु, बाँकी भोलि खानुपर्छ। छोरो, फर्सीको मुन्टा कस्तो लाग्यो?
मलाई त एकदम मिठो लाग्यो।
मिठो है। घरबेटी आमाले पुरा अनि यसरी के त्यो ताजा कलिलो टिपेर देसिया मेरै अगाडि। अनि फेरि छोरोले आजभोलि फेरि यो साग फागहरू सबै के जति पनि हाम्रो हरियो परियो त्यो सबै खाने बानी परेको छ,
खान पनि पर्छ।
खानुपर्छ स्वास्थ्यको लागि। अनि अब तिमीलाई चाहिँ फुटबल खेल्छौ होइन, फुटबल खेल्छौ अनि त्यसको लागि पनि सबै चिजको प्रोटिनहरू के के हुन्छ त्यो हाम्रो शरीरको लागि चाहिन्छ। छोरो फेरि अब स्याटरडेको दिन चाहिँ हो एन्फामा जाने, अनि अरू टाइम चाहिँ डेली 2 घन्टा 1.5 घन्टा हाम्रो यो माथि झम्सीखेलमा हाम्रो यो ग्राउन्ड छ क्या, त्यहाँनिर चाहिँ साथीभाइसँग जहिले दिनको 1.5-2 घन्टा खेल्ने गर्छ छोरोले होइन। अनि त्यसपछि चाहिँ हाम्रो नेसनल एन्फा त्यहाँनिर हाम्रो सातो बाटो शनिबार यहाँबाट 7 बजी निस्केर घर आइपुग्दा कति बज्छ हाम्रो 10:30 बज्छ होइन। अनि आजभोलि छोरो फेरि अब त्यो घाममा होइन ऊ भइरहेको छ, डढेको छ यत्तिकै पनि। खास त आमा पनि काली नै हो, अनि त्यही कालीको छोरो फेरि कालो हुँदै गएको छ। आमा पनि हेर्नुहोस् न यस्तो हो नि त, फेरि कालीको छोरो कालो हुँदै गएको छ। पानी बाहिर एकदमै परिरहनु भएको छ, फेरि 6:30 हुँदा पनि घाम लागिरहनुहुन्छ। के कलियुग भएको आजभोलि चाहिँ यस्तो है। अनि अब यो चाहिँ हाम्रो घरको मिठो शुद्ध खाना, अघि मैले दिजूको अचार देखाइसकेको छु हजुरलाई। त्यस्तै हजुरले तेलिलो खान सक्नुहुन्छ र तेल कम खान सक्नुहुन्छ, नुन चर्को खान सक्नुहुन्छ, नुन कम खान सक्नुहुन्छ होइन। अनि अमिलो बढी अमिलो कम सबै हजुरको इच्छाले यहाँनिर हुन्छ। अनि अर्को कुरा गाइजहरू, एकजनाको पनि अर्डर गर्नुहोस् गुन्द्रुक भात, त्यो पनि म पठाउनुको लागि एकदमै रेडी छु। यहाँनिर किलो किलो लिनुपर्छ भन्ने पनि छैन, जतिजना हुनुहुन्छ त्यो अनुसारले गर्न सक्नुहुन्छ। किन भन्दा म हजुरहरूको सुविधाको लागि यहाँनिर यसरी यो काम गरिरहेको छु र प्लस हजुरले पनि धेरै नै एकदमै बढी नै साथ र सपोर्ट दिनुभएको छ। युट्युबको हाम्रो भ्युवर्सहरू अनि प्लस हाम्रो जति पनि यो खानाहरू मगाइरहनु भएको छ एकदमै साथ सपोर्ट गरिदिनु भएको छ। मलाई हेल्पको लागि भए पनि खानाहरू मगाइदिइरहनु भएको छ, जस्तो हाम्रो प्रार्थना दिजु। अनि मैले अहिले काम सुरु गरेको एक हप्ता जस्तो भयो होइन, एक हप्तामा दिजूले दुईचोटि जस्तो मगाइसकेको छ। किन भन्दा पनि त्यो एउटा बहिनीलाई हेल्प पनि हुन्छ भनेर होइन, अरूभन्दा पनि छोरोको मुख हेर्सिन्छ क्या दिजूले, त्यस्तो हुन्छ। अनि जस्तै हाम्रो लिजिना नानु दुईचोटि यहाँनिर खानेकुराहरू पठाइदिनु भयो, खासै त्यो गर्नुपर्ने जरुरी थिएन, त्यही पनि अब बाबुको लागि भाइले खाओस् भनेर चाहिँ त्यसरी पठाइदिनु भएको थियो। दिजु नानु हजुर जति पनि हुन्छ सबैलाई मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद है त गाइजहरू। अनि खाना अर्डर गर्नुको लागि चाहिँ हजुरले 9807429735। अनि हजुरले भोलि खान मन छ भनेदेखि आज गर्न सक्नुहुन्छ र बेलुका खान मन छ भनेदेखि बिहान गर्न सक्नुहुन्छ है त गाइजहरू। शुक्रबार शनिबार आउँदैछ, हजुरलाई यदि शुक्रबार गुड फ्राइडे गुड स्याटरडे मनाउन मन छ भनेदेखि चाहिँ मलाई सम्झिनु है त। अनि अब चाहिँ मैले भिडियो एन्ड गर्दैछु भगवान् बाबाको नजिक होइन। भगवान्ले सबैको रक्षा गरून्, रक्षा गर्नुहुन्छ पनि। हजुरले राम्रो कर्म गर्नुपर्छ, फल राम्रो दिनुहुन्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। मेन पोइन्टको कुरा कर्म राम्रो गर्ने हो, फल चाहिँ भगवान्ले माथिबाट बर्साइदिनुहुन्छ। स्वच्छ मन हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ, हामी सबैको होइन। अनि आजको भिडियो यही एन्ड गर्छु। आजको लागि बाई बाई, जय शम्भु।